यति बेला काठमाडौँ सुनसान जस्तै छ। काम र अध्ययनका लागि काठमाडौँ बसेका सर्वसाधारण गाउँ फर्किएका छन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चहलपहल उस्तै छ। अहिले पनि दैनिक 650 बढी युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। आँगनमा दशैंले ढपक्कै छोपेको छ, तर टीका लगाई आशीर्वाद दिनुपर्ने बेलामा सन्तानलाई रोजगारीको लागि विदेश पठाउँदा कसको मन मान्ला र?
भोलिको टीका छ, छोरीलाई यसरी टिकै नलाइकन बिदाई गर्नु भने कसको चाहिँ मन मान्छ र, हैन? र पनि बाध्यता। मेरो छोरीलाई बाहिर पठाउँदा त म एकदम आँसु नै झारिरहेको थिएँ, तर यहाँ एयरपोर्टमा आइसकेपछि आम मान्छेहरू खाली निधार नै जानु हुँदो रहेछ। नेपालमै रोजगारी सरकारले बनाउन सक्यो भने यसरी कुनै पनि समयमा बाहिर जानु पर्थेन, आफ्नै नेपालमा काम गर्नुहुन्थ्यो।
गरिबी र बेरोजगारीले पिल्सिएका नेपाली युवाको काँधमा परिवार पाल्ने र छोराछोरी पढाउने जिम्मेवारी छ। मकवानपुरका विष्णु रुम्बालाई दशैंमा विदेशिने रहर थिएन, तर नचाहेरै पनि विदेश जानु पर्यो।
परिवार हैन सबैलाई छोडेर जान त सबैलाई दुःख लाग्छ, तर पनि आफ्नो भनौँ अब नेपालमा बसेर अब खासै केही गरौँ भन्नलाई अब सकिँदैन, भनेको जस्तो आफ्नो उयो पनि छैन। अब दुई चार पैसा कमाउनको लागि भए पनि जाउँ कि भनेर हैन अब जान लाग्यो। परिवारले त अब भन्छ कि अब दशैं सिद्धिएपछि मात्रै जानु भनेको थियो, अनि टिकट पनि मिलाउँ भनेर गरेको थियो, तर मिलेन।
रोजगारीको सिलसिलामा विदेशिनेको मात्र होइन, विदेशमा पढाइ गरिरहेका युवाहरूको अवस्था पनि उस्तै छ। अस्ट्रेलियामा अध्ययनरत सोनिसा राई 2 हप्ताको बिदामा नेपाल आउनुभएको थियो, तर दशैंको मुखमा कलेज सुरु भएपछि जान बाध्य हुनुभयो।
अरू केही होइन, मेरो कलेज भोलिदेखि स्टार्ट छ, त्यही भएर भोलिको नभ्याए पनि ट्युसडेदेखिको कलेज भ्याउँछु भनेर त्यही भएर जान लाग्या हो। पीडादायी नै लाग्छ, तर केही पाउनको लागि केही गुमाउनु पर्छ, त्यही भएर पनि त्यति धेरै नर्भस भएको छैन।
दशैंको यो हप्तामा मात्र 4550 युवा रोजगारीको लागि विदेशिएका छन्।
दशैं मुखैमा रहँदा पनि युवाहरू रोजगारीको सिलसिलामा हरेक बिहान 150 र साँझ 500 गरेर बाहिरिने गरेका छन्। क्यामेरामा परमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।